चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख।
कोशी कर्णाली मेची र महाकाली।
लेकर बेसी बिउजाउँछन् लहर लाखौँ चाली।
हिमाल चोली बोलाउँछ पहिलो झुल्का नेपाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली।
सीताले सारा भिजाई दक्षिण लङ्का भारत।
भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान शिवले।
कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा नगरपालिकाको तर्फबाट न्यानो अभिवादन गर्दै पुनः हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई कति पनि ढिलो नगरिकन औपचारिक रूपमा छोटकरीमा अगाडि बढाउन चाहन्छु र यसका लागि नगर प्रमुखज्यूबाट अनुमति समेत लिन चाहन्छु। आज समुद्घाटन समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हाम्रा अभिभावक एवं माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यता ग्रहण गर्दै पाल्नुभएका हाम्रो अभिभावक विशेष अतिथिको आसन ग्रहण गर्नका लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले आज हाम्रो अतिथिज्यूहरूको कार्यव्यस्तताको कारणले गर्दा समय हाम्रो निकै छोटकरीमा रहेको छ, करिब हाम्रो कार्यतालिका 20 मिनटको रहेको छ र यसै गरी हाम्रो विशेष अतिथिको आसन ग्रहण गर्नका लागि मन्त्रीज्यूलाई अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका प्रदेश सभाका माननीय मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, लम्कीचुहा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रा छिमेकी पालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू र लम्कीचुहा नगरपालिकामा रहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कर्मचारी साथीहरू लगायत सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न गरी कार्यक्रमलाई अगाडि शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पछाडि है, पछाडि।
आजको हाम्रो नगरपालिकाको नवनिर्मित भवनको उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई न्यानो अभिवादन समेत पुनः व्यक्त गर्न चाहन्छु।
आजको यस समुद्घाटन समारोहका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यू, सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, लम्कीचुहा नगरपालिकाका नगर प्रमुखज्यू, लम्कीचुहा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, लम्कीचुहा नगरपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारीहरू, सञ्चारकर्मी एवं सम्पूर्ण अतिथिगण तथा प्रतिनिधि साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र लम्कीचुहा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। नेपालको संविधानले निर्दिष्ट गरेको सङ्घीय शासन व्यवस्थालाई कार्यान्वयन गरी आम नागरिकलाई सरल तथा सहज ढङ्गले गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय तहको प्रमुख दायित्व र जिम्मेवारी रहेको छ।
अलिक पछाडि गइदिउँ सर। यो यहाँ हजुरहरूलाई, यहाँ पत्रकारलाई सबै पछाडि कुर्सी बनाएको छ।
यसै सन्दर्भमा लम्कीचुहा नगरपालिकाको स्वीकृत दरबन्दी संरचनाभित्र रहेका सम्पूर्ण शाखा उपशाखाहरूलाई एकीकृत गरी एकल प्रशासकीय भवनबाट जनताको घर दैलोमा सेवा प्रवाहको आवश्यकता महसुस भई लम्कीचुहा नगरपालिकाको आर्थिक वर्ष 2080-81 को स्वीकृत वार्षिक बजेट तथा कार्यक्रमबाट रकम विनियोजन भई यो प्रशासकीय भवन निर्माण भएको बेहोरा प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूलाई जानकारी गराउँदछु।
अत्यन्तै कार्यव्यस्तताका बावजुद पनि लम्कीचुहा नगरपालिकाको निमन्त्रणालाई स्वीकार गरी प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा म माननीय परराष्ट्र मन्त्रीज्यूप्रति लम्कीचुहा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। साथै माननीय परराष्ट्र मन्त्रीज्यूको आगामी दिनमा पनि लम्कीचुहा नगरपालिकामा अर्थपूर्ण एवं सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास समेत लिएकी छु। अन्तमा पुनः आजको यस समुद्घाटन समारोहका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू लगायत अन्य उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै नवनिर्मित प्रशासकिय भवन समग्र नगरको चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाहको कार्यमा कोशी ढुङ्गा साबित हुनेछ भन्ने अपेक्षासहित मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्तान।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। माननीय परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र मन्त्रालय विषय ज्ञापन पत्र। माननीय परराष्ट्र मन्त्रीज्यू समक्ष नेपाल सरकारले स्वीकृत गरेको दरबन्दी संरचना बमोजिम लम्कीचुहा नगरपालिकाले तोकिएका शाखा उपशाखा इलाका इकाइ मार्फत आम नागरिकहरूलाई सेवा प्रवाह गर्दै आइरहेकोमा नगरपालिकाको आफ्नो आन्तरिक स्रोतको अभाव र गत विगतमा सङ्घीय इकाइबाट प्राप्त सीमित स्रोतका कारण दरबन्दी संरचना बमोजिमका शाखा उपशाखा इकाइहरू एउटै प्रशासकीय भवनमा रही सेवा प्रवाह गर्ने गरी भवन संरचना निर्माण गर्न नसकेको हुँदा केही शाखा उपशाखा इकाइहरू नगरपालिकाका परिसरभन्दा बाहिर रही भाडाको भवनबाट सेवा प्रवाह गरिरहेको बेहोरा जानकारी गराउँदछु। नगरपालिकाका अन्तर्गतका सम्पूर्ण शाखा उपशाखा इकाइहरूबाट एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्नका लागि एकीकृत भवन आवश्यक भएको हुँदा भवन निर्माणका लागि आवश्यक रकम विनियोजन गरिदिनु हुनका लागि माग गर्दछु। लम्कीचुहा नगरपालिकाद्वारा सञ्चालित भल्का अस्पतालमा भौतिक संरचनाको अभावका कारण स्वास्थ्य सेवा प्रवाहमा परिरहेको असहजता मध्यनजर गर्दै लम्कीचुहा नगरपालिकाले आन्तरिक स्रोत व्यवस्थापन मार्फत एक तलासम्मको भवन निर्माणका लागि बोलपत्र आह्वान गरिसकेको निर्माण कार्य अगाडि बढाइरहेकोमा दोस्रो तथा तेस्रो तला निर्माणका लागि रकम अपुग भएको हुँदा उक्त अस्पताल भवन निर्माणका लागि आवश्यक रकम विनियोजन गरिदिनका लागि तथा चुवामा निर्माणाधीन अवस्थामा रहेको 15 शैय्याको अस्पताल नेपाल सरकारबाट रकम निकासा नभएका कारण निर्माणका कार्य रोकिएको हुँदा उक्त अस्पताल निर्माणका लागि विनियोजित रकम विकासमा आवश्यक सहजीकरण गरिदिनका लागि समेत माग गर्दछु। साथै सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा बढ्दै गइरहेको सडक दुर्घटनालाई नजिकबाट अनुभव गरिरहेकाहरूलाई सडक दुर्घटनाको परिणाम र क्षतिलाई नजरअन्दाज गर्न नसकिने अवस्था उत्पन्न हुँदै गइरहेको छ। सुदूरपश्चिम प्रदेशको प्रदेश बिन्दु कर्णाली चिसापानीदेखि गड्डा चौकीसम्म अवस्थित पूर्व पश्चिम राजमार्गको वर्तमान अवस्थाले बढ्दो सवारी चाप र तराई क्षेत्रको जनसङ्ख्यालाई ध्यान धान्न सकिने अवस्था देखिँदैन। सुदूरपश्चिम प्रदेशभित्र अवस्थित पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाई नागरिकलाई सर्वसुलभ तथा गुणस्तरीय यातायात प्रणालीमा पहुँच सुनिश्चित गर्न उक्त राजमार्ग 6 लेनको बनाउन प्रक्रिया अगाडि बढाउन र सोको लागि आवश्यक रकम विनियोजन गरिकन समेत जोरदार माग गर्दछु। अन्त्यमा लम्कीचुहा नगरपालिकाको विकास र समृद्धिका लागि कृषि, सूचना प्रविधि लगायतका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित ज्ञान र सिप आर्जन गरी दक्ष जनशक्तिको विकास गर्न नेपाल सरकार र अन्य विकास विभिन्न मुलुकबीच हुने पक्षीय विपक्षीय सम्झौता तथा वैदेशिक भ्रमणका लागि नेपाल सरकारबाट लम्कीचुहा नगरपालिकालाई अनिवार्य सहभागी गराइदिन समेत माग गर्दछु। नगर प्रमुख सुशीला साई, thank you.
यस कार्यक्रमका अध्यक्षज्यू, लम्कीचुहा नगरपालिकाका नगर प्रमुखज्यू, मुख्यमन्त्रीज्यू र यहाँ मेरो पछाडि अगाडि सबैतिर रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहका नेताहरू र यहाँ जनप्रतिनिधि साथीहरू र यहाँको यो एरियाको सबैजना जो आउनु भएको छ आज, उहाँहरू सबैजनालाई मेरो तर्फबाट पनि आज यस कार्यक्रममा भाग लिन आइदिनु भएकोमा धन्यवाद। र मलाई यहाँ आज मुख्य अतिथिको रूपमा बोलाएर यो तपाईँहरूको भवन उद्घाटन कार्यक्रममा सरिक गराउनु भएकोमा आयोजक वर्गलाई पनि धेरै धन्यवाद र मिडियाका साथीहरूलाई पनि यस कार्यक्रममा एउटा यसको बारेको यसको महत्त्व बुझेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र जुन कुराहरू आज लम्कीचुहा नगरपालिकाको बारेमा अहिलेको भइरहेको संरचना र यसलाई अझ अगाडि बढाउनु पर्ने कुराहरूको बारेमा जुन नगर प्रमुखले राख्नुभयो त्यो कुराहरूलाई मैले गम्भीरतापूर्वक सुनेको छु र एउटा दुईवटा कुराको पहलमा म लागि पनि सकेको छु। र खास गरेर यो गड्डा चौकीदेखि यहाँ चिसापानीसम्मको 6 लेन हाइवेको लागि मैले पनि र यहाँ मुख्यमन्त्रीज्यू हामी सबैजनाले पहल गरिरहेका छौँ। आशावादी छौँ कि अब यो चाँडै नै यसको सर्वेक्षण भएर अगाडि कुराहरू बढ्छ र यो सडकमा हुने एक्सिडेन्टहरूको बारेमा पनि एउटा सेन्टर चाहिँ यो हाम्रो यो सुदूरपश्चिम प्रदेशमा खोल्ने पनि जमर्को हामी लागिरहेका छौँ र मोस्ट प्रब्लली त्यो चाहिँ अतरिया एरियामा बन्छ होला। तर यसले सम्पूर्ण हाम्रो सुदूरपश्चिमवासीहरूलाई दिने सहयोग, सहायता र यसले एउटा सेवा पनि दिनेछ। र जुन आज यो भवनको मैले उद्घाटन गरेँ, यो एकीकृत सेवा प्रणाली अन्तर्गत के के सेवा हामीले गर्न सक्छौँ त, सरकारले कुन कुन सेवा दिनुपर्छ भनेर जुन परिकल्पना हामीले संविधान बनाउँदाखेरि नै थालेका थियौँ, त्यो अनुसार त्यही अनुरूप अहिले यो भवनहरू विभिन्न ठाउँहरूमा बनिरहेको छ र यो हेर्दाखेरि मलाई खुसी पनि लागेको छ। र यहाँ अघि मेयर साहबले यो चाहिँ यहाँ हामीले यो के कृषि सेवा दिने भनेर भन्नुभयो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट सेवा हो र उहाँले चाहिँ कृषिमा यो क्षेत्रमा धेरै राम्रो उत्पादन भइरहेको पनि मलाई थाहा छ र अझै यसको सम्भावना अगाडि बढाउनलाई गरिरहनु भएको काममा उहाँलाई म पनि जे सक्छु सहयोग गर्न तत्पर छु। र पुनः तपाईँहरूको यो एकदमै रमाइलो ठाउँ र यो कस्तो थियो र अहिले कति धेरै विकास भएको हेर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ र योभन्दा अझ अगाडि यो ठाउँ पुग्न सक्छ र यहाँ एउटा ठुलो रिजोर्टको पनि योभन्दा अगाडि आएर उद्घाटन यो शिलान्यास गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ र हाम्रो भविष्य एकदमै उज्जवल छ र यहाँको जनमानस जति पनि हुनुहुन्छ यहाँहरूलाई पनि डटेर आफ्नो ठाउँ बनाउनलाई सहयोग गर्नुहुन्छ भन्ने म एकदम अपेक्षा पनि गर्छु, आशावादी पनि छु र गर्नुहुन्छ भनेर थाहा पनि छ र जनप्रतिनिधि साथीहरूलाई पनि डटेर काम गर्नुहोस् भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मन्तव्यमा चाहिँ समावेश गराउन नसकेको कुरालाई म नगरपालिकाको तर्फबाट अवगत गराउँदै क्षमा समेत माग्न चाहन्छु।
कार्यक्रम हामी समापनमा आइसकेका छौँ। अब कार्यक्रम समापन गर्नुभन्दा अगाडि हाम्रो नगरपालिकाको तर्फबाट मायाको चिनो प्रदान गरिदिन हुन आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्दै सो ग्रहण गरिदिन हुनका लागि माननीय परराष्ट्र मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद नगर प्रमुखज्यू। यसै साथै हामीले माननीय परराष्ट्र मन्त्रीज्यू, हाम्रो अभिभावकज्यूलाई प्रमाणपत्रद्वारा समेत सम्मान गर्ने कार्यतालिका रहेको थियो। सम्मानपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अन्त्यमा म हाम्रो छोटो निमन्त्रणालाई यहाँहरूले आफ्नो अत्यन्त कार्यव्यस्तताका बावजुद समेत करिब 20 मिनटभन्दा बढी भइसकेको छ होला, समय दिएर हामीलाई गौरव दिएर यहाँ उपस्थित जो हुनुभएको छ। हाम्रो नगरपालिकाले लिएको लक्ष्यहरू पुरा गर्नको लागि जुन हामीलाई माननीयज्यूले मन्त्रीज्यूले भर्खरै सहयोग गर्दछु भन्ने कुराको समेत हामीलाई सुनिश्चितता गर्नुभएको छ। यसका लागि म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। साथै यहाँहरूले दिनुभएका सल्लाह सुझावहरू, मार्गदर्शनहरूलाई टेकेर हामी पक्कै पनि तिनै तहको सरकारको खम्बाको रूपमा रहेको स्थानीय नगरपालिका लम्कीचुहा नगरपालिकाको विकास र समृद्धिको लक्ष्य पुरा गर्नका लागि हामी सम्पूर्ण टिमहरू एकबद्ध भएर अगाडि बढ्नेछौँ। लम्कीचुहा नगरपालिकाका नगरवासीहरूले सुशासनको प्रत्याभूति गर्नेछन् भन्ने कुरा समेत म यहाँहरू समक्ष निवेदन गर्दै अनुरोध गर्न चाहन्छु। यति भन्दै गर्दा आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र मेरा प्यारा कर्मचारी साथीहरू, पत्रकारहरू सबैलाई न्यानो अभिवादन धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।